रोपाइ सुरु भयो है साथीहरू हाम्रो। पानी परिरहेको छ, म छाता ओढिरहेको छु, अब म पनि रोप्नुपर्ने। ठिक्क घुमा ल। सुप्रभात साथीहरू, कस्तो सुमधुर घाम लाग्यो, त्यस कारणले गर्दा ओठमा मुस्कानसहित तपाईँहरूलाई welcome भन्न चाहन्छु। आज बिहानीको यो समयमा असारको यस्तो माझमा पनि झमझम पानी परिराख्ने बेला बिहान यसरी मौसम खुल्दाखेरिको रमाइलो जुन दृश्य तपाईँहरूलाई सेयर गर्नु पाउँदाको क्षण मेरो लागि त ऐतिहासिक क्षण हो, किनकि समयलाई झुक्क्याएर, समयलाई निकै मजाले चाहिँ छक्क्याएर मैले भिडियो अन गरेको छु। केही क्षणमै यो माहौल फेरि पनि धुम्मले छेकिदिन्छ, अँध्यारो बन्छ यो माहौल। त्यस कारणले गर्दा हतार हतार यो क्यामेरा अन गरेर तपाईँहरूलाई यो सुन्दर माहौल पस्कँदैछु। मलाई लाग्छ यो माहौलको यो दृश्यहरू तपाईँहरूले स्वीकार्नुहुनेछ। कति सुन्दर छ, एउटा चित्रकारले कोरेको चित्र जस्तै आकाशको त्यो बादलहरू, घामको र यो बादलको लुकामारी जुन मैले कैद गरिरहेको छु क्यामेरामा, कति सुन्दर छ, कति मिठो छ। शीतले अझै पनि पत्ताहरूको स्थान छोडेको छैन, पत्ताभरि शीतहरू छन्, तैपनि घाम भर्खरै मात्रै धरतीमा यसरी छरिएका छन्। किरणहरू, यो छरिएको किरणहरूलाई एकत्रित गरेर मैले क्यामेरा मार्फत तपाईँहरू स्क्रिनमा सेयर गर्दैछु। प्रिय दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो ओछ्यानमा बिछौनामा बसेर मोबाइल अन गरेर भिडियो हेरिराख्नु भएको होला देशको कुना कुनाबाट, अनि देश छोडेर जानुभएका बाध्यात्मक परिस्थितिलाई अँगाल्दै विदेशको कुनै एउटा भूमिमा रहेर पनि भिडियो अन गरेर तपाईँहरू स्क्रिन मार्फत नेपाललाई चुम्दै हुनुहुन्छ होला। यस बेला आफ्नो देश, आफ्नो मातृभूमि कसलाई प्यारो लाग्दैन र? त्यही प्यारो भूमिको यो दृश्य तपाईँहरूलाई सेयर गर्दैछु। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। आज भने हामी सधैँ जस्तै केही केही कामहरू गर्छौँ, अनि आज चाहिँ विशेष गरेर अब असारको मध्यतिर छौँ हामी। त्यसै कारणले गर्दा आज हामी सयपत्रि फुलहरू रोप्छौँ होइन। वरिपरि जुन यो ठाउँहरू छन्, यो ठाउँहरूमा चाहिँ यो देख्दै गरेको जुन स्थानहरू छ नि हजुरहरूले यो देख्दै गरेको स्थानहरू, यहाँ चाहिँ हामी सधैँ पनि सयपत्रि फुल रोप्थ्यौँ, अब यसपालि पनि रोप्ने हो। त्यस्तै गरेर ऊ परको यो देख्दै गरेको दृश्य, यो गोलघरदेखि पल्लो भाग, अनि यहाँ पनि रोप्छौँ, सयपत्रि फुल रोप्छौँ, अनि केही केही स्थानहरूमा रोप्छौँ। आज भ्याएसम्मको रोप्छौँ, अनि नभ्याएका अथवा रोप्न कुनै बाँकी रहेका ठाउँहरूमा हामी भोलि पनि रोप्नेछौँ, किनकि आज एकै दिनमा चाहिँ अलिक गाह्रो पर्ला। तपाईँहरू पनि सायद तिहारलाई अब बोलाउँदै हुनुहुन्छ, डाक्दै हुनुहुन्छ। भाइ बहिनीको, चेली माइतीको अत्यन्तै सुन्दर चाड हो नि त यो तिहार। त्यो तिहारको माहौल अनि दसैँ, दसैँ भनेको अब हामी त दसैँ मान्दैनौँ, तैपनि दसैँमा चाहिँ दसैँ एउटा ऐतिहासिक चाड हो। यो जसले मान्नुहुन्छ तपाईँहरूको निम्ति चाहिँ भन्न चाहे, हामी चाहिँ मान्दैनौँ, तैपनि अब दिपा हामी ससुराली जान्छौँ, ससुरालीमा उसको माइतमा त मान्छ, हामी टिकाहरू ग्रहण गर्छौँ। अरू कसैले मानेको चाडपर्वको हामी कहिले विरोध पनि गर्दैनौँ, किनकि हामीले मानेको चाडपर्वको पनि अरूले विरोध गरिदिँदैन। त्यस कारणले गर्दा आफ्नो आफ्नो संस्कार संस्कृति हो। तर दसैँ हामीले नमाने तापनि दसैँको माहौल भन्ने घरभरि छरिएको हुन्छ। हामी घरहरू सफा गर्छौँ, दसैँको छुट्टै प्रकारको एउटा पृष्ठभूमि छ, त्यो पछि पनि भनौँला होइन। अहिलेलाई भने हामी तिहारलाई डाक्नका निमित्त, तिहारलाई चाहिँ अब आउनुहोस् हाम्रो घरमा भनेर लक्ष्मी मातालाई बोलाउनका निमित्त हामी सयपत्रि फुल रोप्नेछौँ आज चाहिँ। अब तिहारको विषयमा त्यो पछि नै भन्नेछौँ, अहिले बर्खामा खासै तिहारको बारेमा कुरा गर्दाखेरि त्यति मिठो पनि नहोला होइन, किनकि माहौल त्यस बेला सृजना हुन्छ जति बेला असोजले छोडेर कार्तिक लाग्छ, त्यस बेला चाहिँ तिहारको माहौल सुरु हुन्छ। र अहिलेलाई भने हामी कामतिर लाग्छौँ। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र जो कोही नयाँ हुनुहुन्छ भने कृपया भिलेज लाइफ मेरीगोल्ड लाबुङलाई
सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू।
अहिलेलाई भने हामी कामतिर लाग्छौँ है त।
हाम्रो ड्रेस पनि हेर्नु न।
यसो चाहिँ आज त मिलेछ त साथीहरू, ब्ल्याक एन्ड व्हाइटमा छौँ हामी। अनि मेरो चाहिँ अब यो भेस्ट म पातलो हुँदाखेरि किनेको थिएँ, अहिले चाहिँ अलिअलि मोटाएको छु म, अनि यो एकदम टाइट भएको छ क्या यो भेस्ट। र हामी कामतिर लाग्छौँ साथीहरू।
एकैछिनमा बादल आयो नि साथीहरू, म भन्दैछु नि घामको एकै घाम र बादलको लुकामारी हो यो, केही क्षणमा खुल्न पनि सक्छ। तर अहिले चाहिँ बादल पुरै आइगयो क्या। तपाईँ पनि भिडियो हेर्दै गर्नु होला, कुहिरोभित्र भए पनि हामी काम गर्नेछौँ। पुरा बादल आयो क्या फेरि अहिले हुस्से। ल साथीहरू, अब चाहिँ यहाँ हामी पहिला मल निकाल्ने हो, त्यस पछाडि चाहिँ मल फिजाएर अनि चाहिँ हामी सयपत्रि फुल रोप्छौँ। यो मल चाहिँ त्यति पाकेको छैन क्या, फेरि यसरी राखेको छौँ, तर यता त यही साइडको त पाकेको छ नि हो।
राख्नु पर्दैछ हामीले, ल्याउनै भएन। पोहोर त पाकेको थियो,
पाकेको मल भोलि अर्को पालि चाहिँ, भोलि भनेपछि अर्को पालि चाहिँ राख्नुपर्छ पाकेको मल। ल हामी सब सिधै हाल्छौँ, पल्लो साइड चाहिँ अलिक पाकेको थियो कि
त्यही पनि झिकेको नि सबै।
हुन्छ, यहीँको निकालौँ न।
पाकेको मलको खोजीमा छौँ है साथीहरू हामी चाहिँ अहिले।
पाकेको छ हौ, या त भइगयो नि हो,
मर्दैन सयपत्रि।
मर्दैन मर्दैन,
पोहोर त मैले तर यस्तै यस्तै बोकेको हो पोहोर पनि।
यस्तै हो बर्खाको मल।
मल है साथीहरू सयपत्रीलाई।
गरौँ छ यो मल पक्कै पनि है, हेर गण्यौला कति छ,
गरौँ छ नि चिसोमा भिजेको मल। भारी लोट हुँदैछ साथीहरू मलको।
कति कति बोक्नु,
कम्ती गरौँ होला, ठिकैले लाउनु न, चिसो छ नि त मल।
कति गरौँ भएछ हेर ल। नभए त्योभन्दा धेरै धेरै बोक्नुपर्छ। ठिकै छ,
फुलबारी खनाइ सुरु भयो साथीहरू सयपत्रीलाई। यतिखेर दुःख नगरी तिहार झिलिली हुँदैन त साथीहरू, होइन? मदन सर
काट्नु फेरि हुँदैन,
फुलबारी खन्नु हुँदैछ साथीहरू हाम्रो मदन सर चाहिँ सयपत्रि फुल रोप्नुलाई। हाम्रो मल चाहिँ खतरा छ है साथीहरू, खतरा।
भरे एकैचोटि मिलाउँ ल। ठिकै छ अहिले लाउन, यो पुरै जान्छ होला त, आधी मात्रै खनाउ यो, आधी पर पुगेको छैन नि।
के छ आज पुरा माइकिङ हुँदैछ त।
धेरै ठिक छ, उता नतान, उतापट्टि धेरै मल छ क्या।
मिलायो हो त्यो त मिल्यो।
हजुर।
पानीले एकछिन डिस्टर्ब गर्यो नि साथीहरू, पानी पऱ्यो एकछिन बस्यौँ। अब चाहिँ यहाँनिर माटो बिछ्याउनु छ है। हामीले मल चाहिँ बिछ्याइसक्यौँ। अब यहाँ चाहिँ माटो लाएर माथिबाट सक्कै छोप्नु बाँकी छ क्या। पानीले लास्टै डिस्टर्ब गर्यो साथीहरू, लास्टै डिस्टर्ब गर्यो। र पनि हामी रोप्न त छोड्दैनौँ। ठाउँ रेडी भयो, अब बिरुवा उखालेर रोप्न मात्रै बाँकी छ। हामी बिरुवा उखाल्न जाँदैछौँ। दिपा आउँदैछ पछि पछि। त्यहाँ आगो पनि फुकिराख्नु पऱ्यो, नुहाउनु पऱ्यो, पानी तताउँदै होला। त्यो भएर अब हामी बिरुवा उखाल्छौँ साथीहरू। धेरै गाह्रो पऱ्यो कि आज चाहिँ रोप्न, त्यो माटो बिछ्याउनु विशेष गरेर गाह्रो पर्छ। मल बोक्न गाह्रो, माटो बिछ्याउन गाह्रो। अब यहाँ आइपुग्यौँ हामी, दिपा पर आउँदैछ ऊ। उसलाई चाहिँ हतार छ नि त आज आमाकोमा जानुपर्ने, यति बिरुवा रोपै छोडेर। सयपत्रीको बिरुवा साथीहरू, यो चाहिँ लोकल हो। अब यो चाहिँ आज रोपिँदैन, यिनीहरू त लोकल हो नि त। यसलाई चाहिँ अब हेर हौ, अर्को हप्ता भन्थ्यौ नि तिमीले, सबै लड्थेछ देख्यौ। अनि आज चाहिँ हामीले रोप्ने बिरुवा चाहिँ यहाँ दिपाले उखाल्दैछ। यो चाहिँ यसले चाहिँ कस्तो फुल, यो चाहिँ मैले कुन जातको भने पोथ्रे, र यो चाहिँ काँसे जस्तो जस्तै हुन्छ होइन।
पोथ्रे। 6, 7, 8 गन्ती गर्नु
100 झ्याङ जति उखाल्नुपर्छ यो। अनि अर्को चाहिँ ऊ माथि छ कि अर्को, म अर्को उखाल्छु ल। होइन यो उखाल्नु कि तिमीले कति उखाल्यौ?
11 भर्खर।
11, 1 2 3 4 7 8 9, मोटो मोटो खालको उखाल है। 10 11, 11वटा,
16 र 11 कति भयो?
11 12 कता गयो, 12 13 13 बिरुवा उखाल्नु भयो। 12 14 15 16 17 18 19 20 21 22, न त 22वटा छ, 22 भयो। अब मेरो अघिको 11, त्यहाँ कतिवटा भयो?
त्योसँग त 22वटा भयो त तपाईँको, मेरो 21वटा हुँदैछ।
र त मेरो चाहिँ 22वटा भयो, तिम्रो 21 मेरो 22 भयो। ल यहाँ ल, पानीले चाहिँ अलिक डिस्टर्ब गर्यो नि त हौ आज, पानीले खतम गर्यो। एक खालको बिरुवा चाहिँ उखालिसक्यौँ हामीले। अब यो फेरि अर्को खालको रातो पहेँलो खालको फुल्ने मजाको छ क्या यो फेरि, यो त मजाले आएको छ। यो चाहिँ 60 झ्याङ जति।
झुकिने साथी।
1 2 3 4, कस्तो मजाको छ नि है साथी। 5 6 7 8, मोटो मोटो उखाल्नु ल। 8 9 10वटा, 11, 12वटा भयो यहाँ मेरो। एकछिन ल, 12, 13, 14, 14, 14वटा भयो साथीहरू, मैले उखालेको 14वटा, 14वटा, 15, 16वटै भयो, 16, 17वटा भयो, 17वटा, 17, 17, 17, 18, 19, 20वटा उखालेँ मैले। 20वटा,
त भर्खर बाह्र।
20वटा। तिमीले 30वटा उखाल न ल, म अब 10वटा उखाल्छु ल।
देब्रे हातको माथिल्लो, दाहिने हातको तल्लो।
बौलाए साथीहरू, फेरि पनि मान्छेहरू एक्लै बोल्दैछ। पानीले लास्टै खत्तम गर्यो, छाता उडिरहेको छु म चाहिँ। दिपा त रेनकोटमा छ। आमामामामा, के साह्रो पानी आयो। सयपत्रि फुल रोप्ने त तर साइज चाहिँ हो नि यो, पानीमै रोप्नु भन्छ नि त बिरुवा चाहिँ। अब सयपत्रि फुल रोप्न मात्रै बाँकी रह्यो साथीहरू, धेरै बेर लाग्दैन क्या रोप्न चाहिँ हो। अनि ढिलो भए त यो त सबै बाङ्गिन्थ्यो, अग्लो भएपछि त रोप्नु अप्ठ्यारो हुन्छ। अब त्यो अर्को पनि रोपिहाल्नुपर्छ भोलि बिहानतिर ल, भोलि बिहान अथवा पर्सितिर। दिपा अघि अघि जाँदैछ। त्यो कम्ती चाहिँ यहाँ राख त, यहीँ राखिदेऊ। रोपाइ सुरु भयो साथीहरू, हाम्रो धान रोपाइ। राख्दै राख्दै जाउँ न, अनि रोप्दै आउनुपर्छ ल।
बाक्लो हुन्छ है।
पानीले खत्तम गर्यो नि त हौ, अलिकति पातलो है, यो अलिक बाक्लो भयो। अब यो सयपत्रि यहाँ लडिरहेको छ। अब यसलाई चाहिँ रोपेर चाहिँ कार्तिकमा चाहिँ एकदम झलमल्ल बनाउने साथीहरू, तिहारको बेला चाहिँ। गन्दै पनि गयो।
गर्नु कति बाक्लो बाक्लो। मल भरे पनि
त्यही हो, रोपाइ सुरु भयो है साथीहरू हाम्रो। पानी परिरहेको छ, म छाता ओढिरहेको छु, अब म पनि रोप्नु पर्ने। दुईजना ठिक्ककोमा ल, साह्रै बाक्लो पनि नहोस् है।
हेलो, बजार गएको? म त फुल रोप्दैछु है।
यहाँबाट रोप्नु फेरि।
अहिले त हाम्रो कति धेरै पानी आइरह्यो।
अब हाम्रो खाजा सुरु भयो है साथीहरू। मोमो थियो नि त हिजो बनाएर खाएको, उब्रेको थियो कि। अब यो चाहिँ हाम्रो खाजा सुरु भयो। यो चाहिँ खोले पनि पाक्दैछ भोलिलाई। लु छोरी लगाउनु प्लेटमा। अब तिमी चाहिँ पेलामा खाने, पानी रहेछ अलिक उयो खाएको।
किन छोरी?
उसलाई पेलामा मनपर्छ अरे नि त, बेस्ट।
आज टाल्यो होला नि त। भयो।
धेरै भयो नि नानी अचार। अचार पनि कस्तो हो यो,
यस्तै भिलेज लाइफ हो नि त, भिलेज लाइफ।
ल खाइदियो। तातो छ, छोरीलाई चम्ची छैन, खाऊ नानी, हो त्यो काँटाले खाऊ तिमी।
उहिले खाउँ न त।
ल
पानी खान्छु, मलाई त कस्तो तिर्खा लागेको यार।
मोमो सबै फुटेछ नि साथीहरू, बेलुकाको सेटमै राखी छोडेको त।
भन्दै किन छ?
तातो नानी, ठिक्क कस्तो चम्ची चाहिने भयो, फुटेछ मोमो।
कुन चाहिँ अचारको खानुहोस् न, अचारको खानुहोस्।
हुन्छ, पिरो पिरो अचार। नानीलाई तातो भयो, छोरीलाई तातो भयो।
पेलामा खायो नि त। मेरो नातिनीलाई पनि बोलाएर दिनु पर्थ्यो।
ए राखिदिनु त्यसलाई
मोमो खाइ चाहिँ यसरी हुँदैछ मेरो फुटेर।
अचार। आज चाहिँ पिरो, यस्तो पिरो भएको थियो होइन।
अचार फ्रिजमा राख्यो भने पिरो हुन्छ नि त, होइन छोरी? लाखाङ आजै होइन नानी, 5 बजी आउँछु भएको। किन खाएको थियो? आउँदैन। हामी नसुतिरहेको थियौँ।
ल साथीहरू, अब हामी चाहिँ आज बिहानको लगभग कति बजीदेखि भनौँ न, 6:30बाट चाहिँ बिहान निस्केको होइन।
6:30 होला नि। घाम लागेको थियो,
आज लगभग खाना पनि खाएनौँ क्या हामीले, पकाउनु पनि भ्याएनौँ।
पकाउनु पनि भ्याइनँ।
एकैचोटि मोमो अलिकति खायौँ, लगभग चार पाँचवटा मोमो खायौँ होइन। त्यो पनि बेलुकाको मोमो उब्रेको थियो। अनि आज चाहिँ बिहानको खाना खाएनौँ क्या हामीले, त्यति बिजी हुन्छ गाउँको जीवन चाहिँ। अब यो काम यति, अब सयपत्री फुल रोप्नको लागि एक दिन सिङ्गो छुट्टी चाहिन्छ मलाई। त्यो छुट्टी अब स्कुलमा चाहिँ बिदा बसी बसी फुल रोप्नु घरमा पाइँदैन क्या, त्यो लिन पनि मिल्दैन हामीले। त्यो भएर छुट्टीको दिन शनिबारको दिन पारेर, अब यो भिडियो चाहिँ कहिले अपलोड हुन्छ मलाई थाहा छैन। र हजुरहरूलाई म के चाहिँ अवगत गराउन चाहन्छु भने भिडियो चाहिँ हाम्रो दिनै पछिको भिडियो चाहिँ आउँछ, तर 2 दिन 3 दिन पछाडिको भिडियो आउँछ क्या। जस्तै आज मैले यो सुट गरेको भिडियो अब नेक्स्ट 3 or 4 days पछाडि मात्रै आउँछ। हामी चाहिँ अलरेडी 2-4वटा भिडियो चाहिँ राखिछोडेको हुन्छ क्या, किनभने मौसम एकदम अहिले चाहिँ मनसुनले गर्दाखेरि पानी परिरहेको हुन्छ, चट्याङ परिरहेको हुन्छ, लाइन जान सक्छ। त्यो भएर हामी चाहिँ त्यो अलरेडी भिडियो प्रिमियर गरेर राख्छौँ 3-4वटा चाहिँ। अब लाइन गएको बेलामा एडिट गर्न पाइँदैन, के हुँदैन, त्यो भएर त्यो कन्टिन्युटीलाई चाहिँ निरन्तरतालाई चाहिँ हामीले कायमै राख्नको निम्ति चाहिँ त्यस्तो भएको हुन्छ। अनि यो चाहिँ शनिबार सुट भएको भिडियो, अब यो चाहिँ आफ्टर 3 or 4 days जान सक्छ अथवा 5 डेज पछाडि पनि जान सक्छ। त्यो भएको कारणले गर्दा आज चाहिँ छुट्टीको दिन पारेर धेरै गरियो क्या आज, खन्नुपर्ने, माटो बोक्नुपर्ने, मल बोक्नुपर्ने होइन। 150-200 झ्याङ जति हामीले आज रोप्यौँ। अब अझै पनि त्योभन्दा बढी रोप्नै बाँकी छ। अब यसलाई पोस्टपोन गर्दाखेरि फेरि सयपत्रीको बुलहरू के अरे बिरुवाहरू चाहिँ अग्लो भएर जाने, अनि रोप्दाखेरि चाहिँ त्यो चाहिँ निहुरिने भएको कारणले गर्दाखेरि चाहिँ नुहेर जान्छ नि त, त्यो भएर राम्रो हुँदैन। अनि ठिक्कको भएको रहेछ बिउ पनि। अब अझ हामीले चाहिँ लोकल बिउ रोप्न बाँकी नै छ। अब दिपाले रोप्छ पनि होला त्यो चाहिँ कहिले कहिले है हामी रोप, तर त्यो पनि अब रोप्छौँ हामी बिहान बेलुका बिहान बेलुका मिलाएर। अब त्यो चाहिँ त्यसलाई चाहिँ त्यत्रो धेरै मिहिनेत गर्नु पर्दैन नि त। अनि त्यो भएर अब आज चाहिँ एकदम हतार भयो, खाना पनि खानु पाइएन क्या आज चाहिँ। अब गुनासो गर्ने कसलाई त, तपाईँहरू हाम्रो साथी हुनुहुन्छ होइन, अनि हामी आज भोकै छौँ है भनेर त तपाईँहरूलाई भन्नु पऱ्यो नि त होइन।
किनकि एउटा साथीले साथीलाई हो नि त आफ्नो मनको कुरा भन्ने त। हजुरहरू त हाम्रो मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ, अनि तपाईँहरू पनि यति नै खट्नु, हामी त के खटेको हो र? हजुरहरू जो बाहिर हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, हामी त हजुरहरू त हामीभन्दा त धेरै 24 घन्टा कति त खट्नुहुन्छ होला होइन। तर जे होस् आफ्नो स्वास्थ्यको ख्याल गरेर काम गर्नु होला, स्वास्थ्य फेरि फेरि पनि फेरि फेरि पाइँदैन। र अर्को कुरा चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने हाम्रो देश नेपाल अब अलिकति अविकसित देश हो। त्यो अविकसित देश भनौँ न, अब अविकसित भन्दा पनि विकासशील देश चाहिँ भनिन्छ, तर म त त्यस्तो धेरै विकासशील पनि लाग्दैन क्या, आफ्नो देश अविकसितै भन्न चाहन्छु। किनकि हामी कृषकहरूले अत्यधिक धेरै दुःख पाएको देश हो यो चाहिँ। हामीले रोपेको फलाको यो जुन कृषि उपजहरू छ त्यसको मूल्य हामी तोक्न पाउँदैनौँ कि एउटा व्यापारी आएर तोकेर लान्छ। 3 वर्ष लगाएर हामी एउटा खसी बनाउँछौँ, त्यसको मोलतोल अर्को आएर गरेर लान्छ क्या। त्यो किसान आफैले आफ्नो मूल्य, सामानको मूल्य गर्न नपाइन्जेलसम्म चाहिँ हामी खुसी पटक्कै हुन सक्दैनौँ र हाम्रो आर्थिक उन्नति पनि हुन सक्दैन कि। अब यो चाहिँ मैले प्रसङ्ग चाहिँ कहाँ जोडेको त भन्दाखेरि नेपाल गरिब हुनुको कारण चाहिँ यहाँ चाहिँ पैसाको भ्यालु छ, कामको भ्यालु छैन कि। विदेशमा चाहिँ कामको भ्यालु छ, पैसाको भ्यालु छैन। तपाईँ काम गर्नुहोस्, त्यहाँ पैसाको भ्यालु छैन, पैसा तपाईँलाई जति पनि दिन सक्छ। तर हाम्रो चाहिँ पैसाको यहाँ भ्यालु राख्छ क्या मान्छेले, कामको भ्यालु नै राख्दैन। जस्तै अब हामी खेताला जति पनि आउँछौँ, 10 बजे आउँछौँ, कोही कोही घरमा खेतालाहरू कति 11 बजे आइदिन्छ। कामको भ्यालु खै त, समयको भ्यालु खै। अनि 11 बजे आएर कोही 3 बजे निस्किन्छ, कोही 4 बजे निस्किन्छ। खाजा खानु अब विदेशतिर खाजा खाने टाइम 20 मिनटदेखि आधा घन्टाको हुन्छ, हाम्रोतिर खाजा खाएर 1 घन्टा हामी बस्छौँ। कामको भ्यालु भएन नि त। अनि भरे खेताला एक दिन लागिसके पछाडि अनि पैसा चाहिँ ठ्याक्कै दिनु पऱ्यो भनेको पैसाको चाहिँ भ्यालु छ यहाँनिर। तर जुन दिनसम्म हाम्रो देशमा कामको भ्यालु हुँदैन त्यो दिनसम्म नेपाल अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले let's unite together, हामी नेपालीहरू एक हौँ अनि आजैदेखि हामी कामको भ्यालुतिर लागौँ क्या। कामको भ्यालुको चाहिँ हामीले त्यो मूल्यलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। पैसा चाहिँ अनि जति पनि हामी कमाउन सक्छौँ जस्तो मलाई लाग्छ क्या। विदेशीहरू जसरी अगाडि बढेको छ त्यसरी नै हामी अगाडि बढ्न सक्छौँ। त्यो कुरालाई पनि छोडौँ। अब हामीले आज सयपत्रि रोप्यौँ। यो चाहिँ कस्तो त भन्दाखेरि तिहारको लागि हो होइन, एउटा सानो सायरी जस्तो छ नि, एउटा सानो कविता जस्तो। लेक लेक पैँयौँ फुल्यो, बेसीमा बुक्की फुल्दैछ, सयपत्रि फुल्यो, मखमली फुल्यो, भाइ मेरो कहाँ डुल्दैछ। दिदीहरूले यसो भन्ने दिन पनि आउँदैछ। अब कतिको चेलीहरू विदेशमा होला, भाइहरू होइन, चेलीको चाहिँ भाइहरू चाहिँ विदेशमा होला, कतिको भाइहरूको चेलीहरू चाहिँ विदेशमा होला। दुःख लाग्छ तिहारमा हजुरहरू भेट हुन सक्नुहुन्न होला। अब मेरो चाहिँ दुवैजना चेलीहरू नजिक नजिकै हुनुहुन्छ, हामी पालो गरेर 3जना दाजुभाइहरू चेलीको हातको टिका लाउने जान्छौँ होइन। त्यो चाहिँ तिहारको प्रसङ्गमा भयो, किनकि सयपत्रि त्यहीसँग कनेक्टेड हुन्छ, रिलेटेड हुन्छ। त्यो भएर अब तिहारको लागि हजुरहरूले पनि सयपत्रि फुल रोप्नु होला, ढकमक्क फुलाउनु होला, घर एकदम मजाले श्रृङ्गारित गर्नु होला घरलाई पछि तिहारमा होइन। हाम्रो चाहिँ अब दिपाले श्रृङ्गारित गर्छ, पछि तिहारमा उसले धेरै मिहिनेत गर्छ कि। यति भन्दै आजको हाम्रो सयपत्रि फुल रोपेको भ्लग कस्तो लाग्यो? हजुरहरूले पनि रोप्नु भयो होला, रोप्नु भएको छैन भने रोप्नु होला, किनकि यति बेला रोपेको असारमा रोपे माया, अनि के पो छ मङ्सिरमा फुलेछ कि समथिङ केही एउटा गीत पनि छ नि। असारमा हामीले मिहिनेत गऱ्यौँ भने मङ्सिरमा त्यसको फल लिन सकिन्छ। त्यसैले फुल रोप्नु होला भन्दै घरलाई राम्रो बनाउनु होला, फुल रोप्नु होला, सयपत्रि फुल रोप्ने सिजन यही हो भन्दै आजको यो भ्लगबाट चाहिँ हामी बिदा हुन्छौँ। सुखी जीवनको हामी कामना गर्छौँ, तपाईँहरूको सुखी जीवनको कामना गर्छौँ। आजको रात हजुरको शुभ बितोस्, भोलिको दिन शुभ बितोस्, अथवा आज दिनमा हेर्दै हुनुहुन्छ हजुरको दिन शुभ बितोस् र हजुरको भविष्य पनि सुनिश्चित होस् भन्न चाहन्छौँ। र हाम्रो सानो परिवार मासिमी र मेरीगोल्ड छोरीहरूको जन्म भएको यो सानो घर, जहाँ हामी आमा बुवासँग चारजनाको परिवार छौँ, चारजनाको परिवारबाट हामी अलबिदा भन्न चाहन्छौँ छोटो समयको लागि। भोलि फेरि अर्को भ्लगमा हामी भेट्ने नै छौँ। तबसम्मको लागि दिपाले हात हल्लाउँदैछ।
Bye bye.
Bye bye.